हाम्रो स्कुलमा एकदमै रमाइलो हो आज त तिज गीत कम्पिटिसन अनि फेरि स्कुल लेभल डान्स कम्पिटिसन हो। सो स्कुल लेभल डान्स कम्पिटिसनमा चाहिँ म जज छु।
चल झूठा।
तिमी के भयो त?
हाम्रो दाडीहरू टाटेर कुरा काटेर मरेको थियो, त्यही भएर हामी डिस्क्वालिफाई भयो।
डिस्क्वालिफाई भएको। कस्तो लागिरह नाच्न पाउँदा?
एकदम डर लाग्यो, एकदम नर्भस, मलाई हार्टबिटै बाहिर आउला जस्तो भइरह।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती।
अनि बहिनीले चाहिँ खाना खाइसकेछन्। सो मलाई चाहिँ यहाँ खाना राख्दैछन्, के खाना खायो भन्दाखेरि यहाँ त खानै नै। सो हेलो ए नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। So new day new vlog तपाईँको त्यही पुरानो अशोक। अनि आज चाहिँ हाम्रो स्कुलमा एकदमै रमाइलो हो। आज त तिज गीत कम्पिटिसन अनि फेरि स्कुल लेभल डान्स कम्पिटिसन हो। सो स्कुल लेभल डान्स कम्पिटिसनमा चाहिँ म जज छु। अनि फेरि तिज गीत अनि स्कुल लेभल डान्स कम्पिटिसन एकैचोटि हो। आज चाहिँ एकदमै धेरै रमाइलो हो स्कुलभित्र। सो तपाईँहरूलाई म एकछिनमा देखाइदिन्छु त्यहाँको रमाइलो। अनि त्यो सो अलि यता जज बस्न हल्का बिजी हुन्छु होला म चाहिँ। सो राम्रोसँग कन्टिन्यू भ्लग दिन पाएन भने पनि नराम्रो नमान्नु होला, सकेसम्म म चाहिँ आफ्नो बेस्ट दिन ट्राई गर्छु। सो आज चाहिँ एकदमै रमाइलो होला जस्तो छ। स्कुलभरि सबै केटाकेटीहरू त्यहाँ बसिरहन्। अनि आज चाहिँ गार्जेनहरू सबै आउनुभयो। अनि भोलि फेरि हाम्रो गार्जेनहरूको डान्स कम्पिटिसन छ कि स्कुलको। बडा बवाल कन्टेन्टै कन्टेन्ट छ आज भोलि। त्यसपछि मलाई एक हप्तालाई पुग्छ टक्क भिडियो सिडियो एडिट हान्दा यताउति हुँदा। सो म एकछिनमा तपाईँहरूलाई अपडेट दिँदै गर्छु, हेर्दै गर्नु होला।
Hello guys, welcome to Ashok channel.
यति भयो, यति भन्नलाई भ्लग स्टार्ट गर्नु रे।
ताली बजाएर यस गीतलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दै ल कक्षा 10 का भाइ बहिनीहरूलाई मञ्चमा आउन आग्रह गरे। ल हाम्रो 10को प्रस्तुति हेर्नु
ल 10को बहिनीहरू, अब चाहिँ 10 क्लासको तिज गीत कम्पिटिसन स्टार्ट हुन लागिसक्यो। सो यहाँ चाहिँ हाम्रो 10 क्लासको केटाकेटीहरू, सरी केटीहरू। ल ल बेस्ट अफ लक सबै 10 कला। कस्तो लागिरह नाच्न पाउँदा?
एकदम डर लाग्यो, एकदम नर्भस, मलाई हार्टबिटै बाहिर आउला जस्तो भइरह।
अनि काजल गाउने हो,
हजुर एकदम नर्भस फिल भइरहेको छ।
तर काजल नाच्न पर्ने, सिमरनले गाउन पर्ने के।
उल्टो भयो कि होइन?
चेन्ज गरिदियो, भर्खर चेन्ज गरिदियो।
नाच्ने मान्छे
नाचिन् रे नि।
ल, म त भर्खर रेडियो चेन्ज गरेँ।
ल
म नाचेँ भने फेरि सिधै फर्स्ट हो कि, त्यही भएर म चाहिँ ननाच्नु।
यिनीहरूको 10को गाएको र डान्स हेरौँ भनेको यहाँ मादलै नभएर फेरि तनाव भयो क्या, गाह्रो छ।
पहिलोमा स्वागत गर्दछौँ हामी, गुरु र वर्गलाई लिएर जाने हो। दोस्रोमा स्वागत निर्णायक मण्डल, उपस्थित सबैलाई लिएर जाने हो। उपस्थित सबैलाई लिएर जाने हो, उपस्थित सबैलाई। घुम्दै र फिर्दै आयो है तिज, सबैको आँगनमा लिएर जाने हो। बयासी साल तिजको सबलाई शुभकामना लिएर जाने हो। शुभकामना फेसबुक भन्दा दिदी, फेसबुक खोल भन्दा पढ्ने काम गर जाने हो, पढ्ने काम गरौ है,
ल बेस्ट अफ लक सबैजनालाई।
यसपछिको हाउस ग्रिन हाउस।
ल गाइज, अब चाहिँ हाम्रो रेड हाउसको पालो आइसकेको छ। सो हाम्रो तिनवटा ग्रुप चाहिँ भर्खर सकिसक्यो। सो रेड हाउसको मेम्बरहरू गाना यिनले गाउने हो, तिमीले हो? के को बारेमा हो गाना?
सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल। ओए अड्क्यो, हल्का उठ न। अँ कहाँ कहाँ टाँसिन गइन् फेरि रास्तामा। लुक्छिन् लुक्छिन्, तानिदिनु के, बल्ल बल्ल निस्क्यो। पहिले राम्रो स्वागत भयो यो यिनको। यिनको नाम बिनिसा हो, यिन चाहिँ गाउनीमा हुन्, यिन चाहिँ नाच्नीमा। सो यिनीहरूको डान्स हेरिन्छ एकछिनमा। अर्को माइक दिनु न।
ल गाइजहरू, हाम्रो चाहिँ नास्ता खाने टाइम भइसक्यो। हाम्रो टिच कम्पिटिसन सक्यो, अब हाम्रो स्कुल लेभल डान्स कम्पिटिसन चाहिँ बाँकी छ। सो यहाँ त सबै नास्ता खान आछन्। अब हाम्रो के भन्छन् रे, ठ्याक्क 15 मिनटपछि फेरि हुन्छ कम्पिटिसन हुन्छ। स्कुल डान्स कम्पिटिसन चाहिँ एकछिनमा हुन्छ। फाइनल हो। हजुर सरले मलाई बोलाउनु भयो, ब्रेक गरेर गर्ने भन्नु 15 मिनट नास्ता आउने अनि त्यसपछि स्टार्ट गर्ने भन्नुहुन्छ के अरे, कि गरिहाल्ने?
तपाईँले प्रिपेरेसन गर्दै गर्दा नास्ता खाने केटाहरूले।
ल ल ल, अब चाहिँ हाम्रो तयारी, म चाहिँ तयारी गर्दै गर्छु अनि त्यसपछि चाहिँ रिजल्ट मैले निकाल्न पर्छ क्या गाइज। ल अब हाम्रो डान्स कम्पिटिसन स्टार्ट हुन गइरहेको छ। सबैजना चाहिँ डिसिप्लिनमा बस्नु होला। अहिले माइकले हान्नु, सबैजना त्यहाँ गएर बस्छ ल।
क्यामेरा यता छ, यता क्यामेरा यता पर पर बस्ने।
जो डिसिप्लिन लेस हुन्छ त्यसको नम्बर काटिन्छ है। ल गाइजहरू, हाम्रो चाहिँ भर्खरै कम्पिटिसन सकिसक्यो, तिज कम्पिटिसन पनि सक्यो अनि हाम्रो डान्स कम्पिटिसन पनि सकिसक्यो।
अनि आज चाहिँ डान्स कम्पिटिसनको चाहिँ रिजल्ट भएन, अनि फेरि तिज कम्पिटिसनको चाहिँ रिजल्ट हुँदैछ। सो को को फर्स्ट सेकेन्ड थर्ड भयो अनि म तपाईँहरूलाई एकछिनमा बाहिर गएर देखाउँछु। अति नै गर्मी भएर चाहिँ म भित्र यहाँ एसी खान आऊ। सो अब चाहिँ म बाहिर गएर को फर्स्ट सेकेन्ड थर्ड भयो भनेर देखाउँछु। आतुरी आतुरीमा भयो क्या सबै कुराहरू, अनि त्यही भएर अहिले चाहिँ कम्पिटिसन त्यति खासै राम्रो भएन। सो प्राइज चाहिँ सन्डे बाँड्ने कुरा। सो सन्डे चाहिँ म प्राइजहरू दिन्छु केटाकेटीहरूलाई। अनि प्राइजमा सर्टिफिकेट अनि ट्रफी अनि त्यसपछि मेडलहरू अनि क्यास प्राइजहरू नि हो। सो त्यो चाहिँ म सन्डे बाँडिदिन्छु केटाकेटीहरूलाई। ल अहिले एकछिनमा म बाहिर गएर चाहिँ तपाईँहरूलाई को को फर्स्ट सेकेन्ड थर्ड भयो तिज कम्पिटिसनमा हाम्रो पारिजातमा भनेर देखाउँछु है। ल गाइजहरू, कुन हाउस हो र तिमीहरू? येल्लो। के भयो येल्लो? येल्लो फर्स्ट अनि रेड, रेड के नि? ए यिनी भेटिन्, के भयो? फर्स्ट कुन हाउस हो? Red house. आमामा खुसी हिन्, खुसी हु। खै अरू को को के के भयो? खै के भयो तिमीहरू? के भने भने बुझेन, ल भन। ए ल ल, अब अर्को खोज्न जान्छु। हजुर भन्नु न, म यहाँ ऊ को के के भयो भनेर खोज्दै हिँडेको के। कसो गर्छिन्? को फर्स्ट भयो? को फर्स्ट? कहाँ फर्स्ट पनि थर्ड भयो नि यिनीहरू। यिनी फर्स्ट हो, यिनी थर्ड हो। आरक्षा हो, फर्स्ट हो, सेकेन्ड। खोइ त्यो आऊ त, खोइ त्यो आऊ त, फर्स्ट हो किन? फर्स्ट, फर्स्ट पनि आइ जस्तो हो। के तिमीहरू के भयो रे? केही भएनन् तिमीहरू? सेकेन्ड। ए प्रियान्सी के भयो? ल कङ्ग्रेचुलेसन। हुन त केही नि नहुनु पर्ने कि थर्ड भइछिन्। ठिक छ। तिमी के भयो त? सेकेन्ड भयो। अनि मान्यता के भयो त? सेकेन्ड। एउटै ग्रुप हो होइन? ल गाइजहरू, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो अब हाम्रो रिजल्ट चाहिँ पर्सि आउँछ। के भयो त तिमी? सेकेन्ड। तिमी के भयो त?
हाम्रो टाढीहरू टाटेर कुरा काटेर मरेको थियो, त्यही भएर हामी डिस्क्वालिफाई भयो।
डिस्क्वालिफाई भएको त्यस्तो हुन्छ र डिस्क्वालिफाई गर्दैछन् कसले हो। सो यहाँ चाहिँ अब सबैजना घर जान लागिसके। प्रतिष्ठा बाई बाई। ल आज चाहिँ सबैजना कम्पिटिसन भयो, राम्रो भयो। सो यहाँ चाहिँ रिया के भयो? थर्ड। थर्ड त जसरी पनि थर्डै हुने हो भने तिनजना थिएनौ र? चारजना हो, चारजना हो। कति? सातजनामा थर्ड। ल राम्रो, कङ्ग्रेचुलेसन।
पुलिन बाँकी 3 मुर्मी उपस्थित शान्तिपूर्ण बेलाई चपेला वर्षित
तिमी पनि थर्ड हो। ल गाइजहरू, अब चाहिँ म घरतिर निस्किन्छु। ल गाइजहरू, म चाहिँ अहिले घर आइसकेँ। अनि त्यसपछि अब खानासाना खानुपर्ने हुन्छ। सो यहाँ चाहिँ मम्मी अनि बहिनीले चाहिँ खाना खाइसकेछन्। सो मलाई चाहिँ यहाँ खाना राख्दैछन्। के खाना खायो भन्दाखेरि यहाँ त खानै नै कहाँ रेडी छ भन्दै थियो त बहिनीले। खै लु छैन, खै त मलाई भात कहाँ हर्षितको घर खान्छ नि। ए म खोजिरहेको परात मुनि खोजेको केही नि नै लाग्छ। ए आज दर खाना बोलाउनु हर्षित घर। ए ढकेला यति भ्लग इन हान्नु छिटो जानु, बिनाजुले ढोका लाउनुहुन्छ, रात पऱ्यो नि त त्यही भएर। सो आज चाहिँ राम्रोसँग अपडेट दिन पाएन तपाईँहरूलाई, त्यसको लागि चाहिँ सरी भन्छु। किन भन्दाखेरि अब तिज कम्पिटिसन हो, त्यसमाथि गानाहरू बज्छ, त्यसमाथि केटाकेटीहरूको हल्ला त्यस्तै हुन्छ। सो गाना बजेपछि तपाईँहरूलाई थाहै होला, कपिराइट लाग्ने चान्स धेरै हुन्छ। सो मलाई चाहिँ आफ्नो युट्युब च्यानलमा कपिराइट लाउनु मन छैन। अनि त्यही हो, अब चाहिँ हर्षितको घर गएर खाना खानुपर्ने हुन्छ। रात पनि परिसक्यो, अब भ्लग एडिट गर्नु पर्यो, अनि भोलि चाहिँ अपलोड गरिहाल्नुपर्छ भोलि। सो त्यसले चाहिँ आज सब एडिट भएर थम्बनेलहरू एडिट हानेर भएर चाहिँ अब भोलि चाहिँ नेक्स्ट भ्लग चाहिँ भोलि के को बारेमा आउँछ भन्दाखेरि भोलि चाहिँ आन्टीहरूको, सरी माइन्ड नगर्नु होला, गार्जेनहरू के, हाम्रो केटाकेटीहरूको गार्जेनहरूको चाहिँ भोलि तिज कम्पिटिसन हो। सो हाम्रो पारिजात पब्लिक स्कुल चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ पछि कहिले हट्दैन है, यस्ता यस्ता कुराहरू एक्स्ट्रा एक्टिभिटिजहरू राखिरहन्छ। सो त्यति भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु। सो म तपाईँलाई भोलिको भ्लग राम्रोसँग गरेर देखाउँछु, आन्टीहरूको सरी गार्जेनहरूको डान्सहरू गानाहरू सबै देखाउँछु तपाईँहरूलाई।
सो यो भ्लग इन्जोय गर्नुभयो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दा बिदा हुनु चाहिँ बाई बाई।